ग्राउन्डको शिलान्यास र उद्घाटन पनि भएर रिजन क्लब गरेको तपाईँहरू सबैलाई थाहा छँदैछ। त्यसभन्दा एक्स्ट्रा भएको भनेको भिआइपी बिल्डिङको दोस्रो तला ढलान सकिएर तेस्रो तला पनि सुरु भइसकेको छ। अबको 3 महिनामा सम्पूर्ण कार्य सकिन्छ ढलानको। र भित्रको लागि टुर्नामेन्टहरू भइरहेको छ, अहिले केही टुर्नामेन्टहरू आउँदैछन्, त्यही भएर हामीले त्यसको टोयलेटहरू, पार्टिसन्सहरू सबै फ्लोर 1 र फ्लोर 2 को काम चाहिँ आधी मात्र गरिसकिएको छ र विदिन अ मन्थ सकिन्छ। त्यो भइसकेपछि अब जस्तोसुकै टुर्नामेन्ट गर्नको लागि पनि प्लेयर्सहरूलाई चेन्जिङ रुमहरू, यी चिजहरू सबै सकिन्छ, टोयलेट, क्यान्टिन, मिटिङ रुमहरू चाहिँ सकिसक्छ। र प्र्याक्टिस नेट चाहिँ कुनै पनि टुर्नामेन्ट गर्नको लागि सबैभन्दा ठुलो कुरा हो प्र्याक्टिस नेट। त्यसको 6वटा पिचमध्ये 2टा पिच चाहिँ ढलान भइसकेको छ, 4वटा पिच माटोको काम लगभग सकिन थालिसकेको छ, तार जालीहरू लगभग भइसकेको छ, सानो ग्राउन्ड पनि सम्हाल्ने काम चाहिँ सकिएको छ। र सबैभन्दा ठुलो कुरा देशकै ध्यान चाहिँ एक ठाउँमा भएको भनेको फ्लड लाइट हो। नेपालमै सम्भवतः यो पहिलो नै होला र अहिलेसम्म हामी नै फर्स्ट हुन्छ जस्तो लाग्छ। त्यसमा रूपन्देहीवासी होल देश त प्राउड गर्ने मोमेन्ट छ, तर हामी अझ यहाँ स्थानीय भएको हुनाले गर्दा रूपन्देहीवासीहरूको लागि सबैभन्दा खुसीको कुरा भनेको फ्लड लाइटको इन्स्टलेसन थियो, जुन चाहिँ नेपालको लागि पहिलो र अत्यावश्यक भएको कारणले गर्दा मैले अरू काम छोडेर र अलिकति कस्टली भएको कारणले पनि यसलाई चाहिँ माघसम्ममा हामीले जसरी भए पनि ग्राउन्डमा झार्नुपर्छ भन्ने जुन घोषणा गरेको थियौँ, त्यही अन्तर्गत अस्ति राति भनौँ 2 बजे चाहिँ फ्लड लाइटको सामानहरू ग्राउन्डमा झरिसकेको छ। स्पेसली अहिले पोलको हामीसँग 5वटा पोल हुनेछ, 30 मिटर हाइट भएको, र अहिले पहिला घोषणा गरेभन्दा अलिकति लाइटको सङ्ख्या चाहिँ बढ्ने हामीले आँकडा गरेका छौँ। पहिला भनेको 15,000 वाट पर पोल थियो, 30देखि 40वटा बल्ब थियो भने अहिले चाहिँ त्यो बढ्दैछ र त्यसलाई टेस्टिङको फेजमा छ। तपाईँहरूलाई विदिन अ मन्थ रातिमा लाइट बालेर गेम खेल्न मिल्ने गरी चाहिँ काम सकिँदैछ र भोलिबाट सेटअपको काम चाहिँ सुरु हुन्छ। तपाईँहरू पनि तल आएर हेरिदिनु होला, सक्दो सहयोग गरिदिनु होला। हामी विदिन अ मन्थ चाहिँ रातिमा गेम खेल्न मिल्ने बनाउँदैछौँ। त्यो सबैभन्दा ठुलो, सबैभन्दा अलि रिस्की पनि किन छ भने पहिलोपटक भएको हुनाले गर्दा म आफैलाई पनि के हुने होला, कस्तो हुने होला भन्ने डर त छँदैछ। तर अब इन्जिनियरिङ, म आफै पनि इन्जिनियर, इन्जिनियरिङ डिजाइन अनुसार चाहिँ त्यसले त्यस्तो धेरै तनाव लिनुपर्ने छैन। कन्ट्रोल रुमदेखि लिएर अहिले हामी चाहिँ जेनेरेटरबाट चलाउँछौँ र नगरपालिकाले, विद्युत प्राधिकरणले पनि अहिले बिजुलीको पोलहरू लगिसकेको छ। सम्भवतः आज भोलिमा थ्री फेज लाइन पनि जान्छ र नगरपालिकाले स्ट्रिट लाइटको लागि पनि सेमी हाई मास्ट पोलहरू जडान गरिदिँदैछ। स्थानीय सरकारको पनि एकदमै सहयोग छ, केन्द्रदेखि सबैको सहयोग छ। र अहिले हामी तत्कालको लागि दुईवटा जेनेरेटरबाट चाहिँ 5वटा पोलहरूमा लाइट दिने काम गर्छौँ र त्यसको कन्ट्रोल सिस्टम्स पनि बन्दैछ। सम्भवतः मिल्यो भने सरकारकै उच्च व्यक्तिबाट चाहिँ उद्घाटन गराउने प्लान छ। त्यति बेला पनि सम्भवतः ठुलै गेम हुन्छ होला एउटा डे नाइट। त्यो नै अहिलेको सबैभन्दा ठुलो अपडेट हो। अरू चाहिँ साइडमा काम भइरहेको छ। अब सिटको काम सुरु हुँदैछ चाँडै नै, हामी सिटिङ क्यापेसिटी यसपछि चाहिँ खास नर्मल मान्छेहरूको लागि अझै पनि देख्दाखेरि केही छैन जस्तो लाग्छ, तर फाइनेन्सियल रूपले हेऱ्यो भने हामी 55देखि 60% फाइनेन्सियल काम चाहिँ सक्यौँ, जुन चाहिँ भिआइपी बिल्डिङको सबैभन्दा खर्चिलो थियो, त्यसको पनि धेरै काम सकिएको छ। फ्लड लाइट सबैभन्दा खर्चिलो थियो, त्यसको अब सकियो भन्दा पनि हुन्छ। ग्राउन्ड पनि एकदमै खर्चिलो थियो। यी सबै कुराहरू सक्दाखेरि हामीले बोलेको फाइनेन्सियल कुराहरूमा 55देखि 60% सकिएको छ, तर देख्दा चाहिँ 40देखि 45% काम भयो जस्तो देखिन्छ। तर अबको सिट बनाउनलाई त्यस्तो धेरै टाइम लाग्दैन। हामीले बोलेको जुन 5 वर्षको योजना थियो त्यहाँसम्म पुग्दैन जस्तो लाग्छ मलाई। हेरौँ, सबै कुराले साथ दियो भने हामी अबको 2 वर्षभित्र 25,000 क्यापेसिटी सक्ने योजना हो। तर हामीले बोलेको अनुसार चाहिँ 20 महिना मात्रै भएको छ, 5 वर्षको टाइम दिएको थियो, त्योभन्दा अगाडि नै हुन्छ। मेरो दाइले सबै काम गरिरहनु भएको छ। यो कुरा चाहिँ म नहुँदा र हुँदा पनि सबै चिज मलाईभन्दा बढी चाहिँ कन्स्ट्रक्सन्सको, त्यहाँको म्यानेजमेन्टको उहाँलाई नै थाहा छ र तपाईँहरू पनि अरू बेला पनि उहाँहरूबाट अपडेट लिन सक्नुहुन्छ। म भनेको फाइनेन्सियल र डिजाइनमा चाहिँ बढी अथवा ब्रेन युज गर्ने र यहाँ धेरै पनि बस्न नमिल्ने भएको हुनाले गर्दा म धेरै हुँदिनँ, तर केही अपडेट पऱ्यो भने मेरो दाइले पनि अपडेट गरिरहनुहुन्छ। र अहिलेको मेजर चेन्जेस भनेको र सबैलाई देखिने गरी भनेको काम चाहिँ फ्लड लाइट इन्स्टलेसन्स अब 15देखि 20 दिनमा सकिन्छ र यसको टेस्टिङ विदिन 1 to 1.5 मन्थमा सकिन्छ र अबको बढीमा भनौँ एकदमै ढिला भए पनि 2 महिनापछिबाट डे लाइट नेपालमै गेम्स गर्न